टेन्सनलाई साफ गर्दै न्यू भ्लगको साथमा आज पनि म हजुरको माझमा फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु। दर्शकवृन्द नमस्कार, back to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज मैले फर्स्ट टाइम खाना पकाउन लागिरहेको छु, त्यसैले खाना कस्तो हुन्छ के कस्तो हुन्छ ती सबै भिडियो मार्फत तपाईँलाई म जानकारी दिनेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला अनि चाँडै जोडिन सक्नुहुनेछ भन्दै म पनि अब खाना बनाउनतर्फ लागिरहेको छु। Let's go video.
दर्शकवृन्द, यसरी चाहिँ यो कुकरलाई चाहिँ पुरै पोतो लाउनु पर्ने हुन्छ। आज चाहिँ यसरी यो कुकरमा चाहिँ खाना पकाउने र म भान्से हो गाइस है त, त्यही भएर आज म फर्स्ट टाइम खाना पकाउँदैछु। अघि नै मैले भनिसकेँ, त्यसैले अब खाना पकाउन लागि पहिला यो कुकर चाहिँ यहाँ बसाउनु पर्ने हुन्छ। यसरी टक्क लाउने, त्यस पछाडि हामी अरू काम पनि गर्छौँ। हामी चाहिँ चारजना हो, चारजनामा कति चामल लाउने भन्ने कुरा हो। त्यसैले मैले चामल चाहिँ यहाँ जुन भाँडामा चाहिँ निकालिसकेको छु। भनौँ न एक गिलास चामल लाउँ है, दुई गिलास चामल भयो, तिन गिलास चामल भयो होइन, चार त भइसक्यो। तर फेरि अब भरे खाजा पनि होइन, भान्जीहरूको लागि चाहिँ अब अरू कुरा भन्दा पनि यो भात नै अलिकति इम्पोर्टेन्ट हुन्छ नि त। त्यसको लागि फेरि 5 गिलास लायौँ। 5 गिलास मात्रै हामी खाना पकाउनेछौँ, चामल धेरै चाहिँ पकाउँदैनौँ होइन। देख्न चामल तपाईँले देख्न सक्नुहुनेछ है त गाइज। अब हामी यो चामललाई धुन्छौँ है त गाइज। अब चक्कसँगले यो ढकानी पनि हामी झ्याप्प लगाएर लगाइदिन्छौँ है त। ल फाइनली गाइज, मैले खाना पनि बसिसकेको छु। अब केही समयपछि हामी यो खाना पाक्छ होइन, त्यस पछाडि हामी तरकारी पनि होइन, जुन करी भन्छ है, करी पनि हामी पकाउनेछौँ। त्यस पछाडि पकाएर चट्ट लाएर पकाइवरी चाहिँ हामी पुरै होइन तरकारी भात होइन अब के के हुन्छ ती सबै कुरा चाहिँ हामी समग्रमा खानेछौँ। त्यसैले सबैजनाले यो भिडियोलाई एक लाइक गरिदिनु होला है त गाइज। आहा क्या राम्रो बिल्ली, उता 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 हेर्नुहोस्, उता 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 हेर्नुहोस्, उता यतै राख्नुहोस् न, हाम्रो बिल्ली। कहिले तिम्रो चौबन्दी मल्झे, कहिले तिम्रो पछ्यौरी मल्झे, लोभ्या हुने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगी मल्झे, कहिले तिम्रो हेराइ मल्झे, कहिले तिम्रो बोलाइमा अल्झे, लोभ्या हुने पासु थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। कहिले त नौै भुले, आफू जाने ठाउँै भुले, तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे।
फाइनली गाइज खाना पनि अब पाकिसकेको छ। हामी खाना यसरी यो ओल्लोमा सार्नेछौँ। खाना अलरेडी पाकिसकेको छ। अब हामी तरकारी पकाउनेछौँ र तरकारी अब के पकाइन्छ, के आज तरकारी खाउँ भन्ने हिसाबमा अब अनि तरकारी के हुन्छ त्यो कुरा चाहिँ हामी यो भिडियो मार्फत तपाईँलाई देखाउनेछौँ। त्यसैले सबैजनाले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। अब हामी तरकारी पकाउनेछौँ त गाइज। तरकारी पकाउँ त भनेको, तर तरकारीमा के लाउने के लाउने भयो। अनि त्यसको लागि एउटा हाम्रो उपाय भनेको चाहिँ अब गाउँघरमा अलरेडी चाहिँ के फलेको हुन्छ भने अब भेन्डाहरू होइन, विभिन्न खालको होइन फलफुलहरू फलेको हुन्छ, तर फलफुल त लाउने कुरा भएन। त्यसैले भेन्डा चाहिँ आज लाउँ, चिउरी भेन्डा लाउँ भन्ने हिसाबले चाहिँ आज यता चिउरी भेन्डा लाउन आएको। तर यहाँ भान्जी त यहाँ आइपुगिसकेको छ त। फाइनली गाइज मैले चाहिँ चिउरी भेन्डा पनि टिपिसकेको छु। तिनवटा भनौँ न त, 3 दाना छ। यो चिउरी भेन्डा चाहिँ एकदमै अर्ग्यानिक हो होइन। यो खाएपछि 50 केजी बोक्नेले 100 केजी भारी चाहिँ जुरुक जुरुक उचाल्न सक्छ गाई चाहिँ। म भनेको एकदम फर्स्टचोटि तरकारी भात पकाउने मान्छे होइन, नेपालकै सबैभन्दा फर्स्टचोटि कसले भात पकायो, कसले तरकारी पकायो भन्नुहुन्छ भने फल्ना म, फल्ना म भन्ने हो क्या। भन्दै म पनि अब तरकारी पकाउन पो लागेँ है गाइज।
गाइज आज चाहिँ यसरी यो सुँगुरको मासु चाहिँ, चर्चेको मासु चाहिँ टक्क लाएर चाहिँ काट्ने हो। अनि चट्ट लाएर पकाएर होइन झप्प लाएर चाहिँ आज खानुपर्छ। यता पनि छ मासु है त गाइज। फाइनली गाइज यसरी मासु पनि चट्ट लाएर काटिसक्यो। अब यसलाई कराईमा लाएर चाहिँ पर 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 पारेर चाहिँ मजाले भुटेर चाहिँ होइन चट्ट लाएर चाहिँ अब खानासँग खानुपर्छ है त गाइज।
तरकारी पनि काटिसक्यो, अब तरकारी पकाउने हो। त्यस पछाडि अनि हामी सबैजना बसेर चाहिँ चट्ट लगाएर चाहिँ होइन खाना खानुपर्ने हुन्छ। करिब करिब 8 बजिसकेको छ अहिले है त गाइज। यो जिरा चाहिँ एकदमै मजाले मिही पिन्नुपर्ने हुन्छ, किनभने अब यो जिरा एकदमै घोटेन भने होइन यसले अप्सर गर्न सक्छ। त्यसैले एकदमै पानी लाई लाई होइन थोरै पानी लाएर पुरै मजाले होइन मजाले यसलाई चाहिँ यो सिलाउटो भन्छ, सिलाउटोले मजाले घोटी घोटी पिन्नुपर्छ है त। यसलाई हामीले सानो यो चक्कुले नै सोर्न सकिन्छ।
सट्टा चाहिँ सोरेर चाहिँ होइन, सट्टा सोरेर चाहिँ हामीले यसलाई एक ठाउँमा जम्मा गर्ने, अनि यो डारो छ नि यसमा चाहिँ सट्टा लाउने क्या, यसरी सट्टा लाउने, अनि सट्टा यहाँ तरकारीमा चाहिँ लाएर चाहिँ पुरै होइन। हो, फाइनली गाइज खाना पनि पाक्यो र तरकारी पनि पाकिसकेको छ। हजुरलाई म यो कुकर खोलेर देखाउने छु खाना कस्तो भयो है त गाइज। ल गाइज, खाना मजाले अलरेडी खाना पाकेछ गाइज है। कुकरमा पनि मजाले खाना पाक्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले देखिसक्नु भएको छ। खाना मजाले पाकिसकेको छ गाइज है। तातो कि लास्टै तातो है, पुरै हात डामेर हेर्नुहोस् त गाइज, पुरै हात डामेर हेर्नुहोस् त गाइज।
नमस्ते गाइस, म चाहिँ खाना पस्किँदैछु। मम्मी, मुमा, मामालाई खाना पस्किएर दिनुपर्ने।
धन्यवाद हजुर। थालमा खाइहाल्नु।
फाइनली गाइज यसरी खाना पनि पकाइवरी अब चाहिँ सबैजना मिलेर खाना खानेछौँ सट्टा लाएर होइन। अब हेर्नुहोस् न यहाँ चचेको मासु आहा गर्दै होइन टक्क लाएर खानेछौँ। ल सबैजना खाना खाउँ है त, मिठो नभए पनि होइन एकदम मिठो मानेर खानेछौँ। फ्यान्टास्टिक, एकदमै मिठो भएछ। म चाहिँ एकदमै ठिक छ होइन। अब मम्मी दिदी भान्जीहरू चाहिँ के कस्तो हुन्छ यो होइन तरकारीको टेस्ट होइन, मलाई चाहिँ एकदमै मिठो लागिरहेको छ है त गाइस।
सानो बुनुले दिनुभएको खाना खाँदैछु।
लाउ ल मासु ल भान्जी, मासु ल झ्याम्मै ल।
सुप पनि लाउनु।
बिहानभरि लाएर पकाएको खाना मैले लगभग लगभग 8 घन्टा खाना पकाउनु लाग्यो मलाई त। तर मासु साह्रै मिठो छ है मम्मी, यो के अरे बोइल गरेको मासु होइन, आलु मासुभन्दा यो मासु मिठो हुन्छ। ए के भएको लस चाहिँ लस लस यहाँ अर्को पनि भिडियो बनिसक्यो त गाइस, यहाँ पुरै होइन। हाम्रो त पत्रकारज्यू, यता गायककारज्यू, यता कथाकारज्यू, ज्यूै ज्यू पो हुनुहुन्छ त हाम्रोमा त। ल काँक्रा खाउँ है गाइस है, काँक्रा खाउँ। यतिखेर काँक्रा पाउनु पनि एकदम ठुलो कुरा हो, सौभाग्य कुरो होइन। काँक्रा छ, टक्क लगाएर खाउँ। काँक्रा लिनु, काँक्रा म काँक्रा खानुहोस्, मिठो भएन क्या।
टक्क लाएर चाहिँ होइन चाना पानी अनि झ्याम झ्याम खाने हो कि गाइस। उहाँ चाहिँ हाम्रो आजको भान्से, सानो भान्जे चाहिँ, अनि मम्मी दिदी म चाहिँ टन्न खाना खाइसक्यौँ। अब हाम्रो आजको भिडियो भनेको यहीँसम्म मात्रै हो र अर्को भिडियोको साथमा म फेरि पनि आगामी दिनमा अवश्य आउनेछु। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म पनि यो च्यानलको बसाइबाट बिदा हुन चाहन्छु। भन्दा पनि हजुरको भनाइ के छ?
हामी आज सानो बुनुले पकाएर दिएको मिठो खाना खायौँ र खाइएर अब तपाईँहरूले भिडियो हेरिराख्नु भएको होला, कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूले पनि साथ सहयोग दिनुहुन्छ होला भन्ने आशा गर्दै अब बिदा हुन चाहन्छु।
खाना त मैले पकाएको,
हस् त, धन्यवाद।
त्यसो भन्दै म पनि बिदा हुन चाहन्छु। सबैलाई दर्शन नमस्ते त गाइस।